नमस्कार, म नारायणी सामुदायिक वन उपभोक्ता सङ्घको सचिव सीता गिरीको तर्फबाट न्यानो अभिवादन। हामी अहिले यो चैत मासा विशेष गरी हाम्रो वनमा हामीले विशेषतः समितिहरू सम्पूर्णले एकदमै ध्यान पुर्याउने समय हो। यो हाम्रो वर्ष दिनमा यो बेलाको समय भनेको हामी समितिहरूलाई जोखिमको समय, यो वन डढेलोबाट कसरी जोगाउने भन्ने समय। हामी बेलुका सुत्दा होस् बिहान उठ्दा होस् हाम्रो ध्यान भनेको सबै वनतिरै रहेको हुन्छ र हाम्रो यसको लागि हामीले सचेतना कार्यक्रमको लागि हामीले दैनिक रूपमा साँझमा 1-2 घन्टा आफ्नो वार्डमा जुन नारायणी सामुदायिक वनको क्षेत्रभित्र हामीले माइकिङको व्यवस्था, वनलाई जोगाउँ, वनमा जाँदै गर्दाखेरि लाइटर जन्ने पदार्थहरू, चुरोट जन्ने पदार्थहरू चाहिँ त्यहाँ हामीले प्रयोग नगरौँ, नलैजाउँ भन्दै गर्दा र हाम्रो यो अहिले हामी समिति आफै नै वनलाई संरक्षण गर्नको लागि, हामी आगोलाई नियन्त्रण गर्नको लागि, आगो लाग्न नदिनको लागि हामी आफै समिति नै हामी गएर अग्निरेखा कोरेर हामीले वनमा जुन यो सामुदायिक वनको हाम्रो जुन वहाँबाट सुरु खरखरेदेखिबाट हामीले चाहिँ त्यो सुरुवात गरेर हामी यहाँ आइसकेका छौँ, गुम्बा डाँडामा आइसकेका छौँ। र हामीले अझ हामीबाट मात्रै नभइकन अग्नि दक्षताको लागि हामीले 3 जना कर्मचारीलाई हायर गरेर कर्मचारी पनि थप गरेका छौँ र हाम्रा कर्मचारीहरू पनि हामी सँगसँगै खटिनु भएको छ। केही फायर लाइन गरेर हामीले बाटो बनाउँदै सम्पूर्ण हामी वनका भित्रभित्र क्षेत्रहरूमा हाम्रो जुन बाटो छ, हामीले भित्रभित्र बाटो बनाएका छौँ, ती बाटै पछि हामी गएर हामीले चाहिँ फायर लाइन कोरिसकेका छौँ। र अब हामीलाई जहाँसम्म लाग्छ पोहोरको जुन वन डढेलोकोले गर्दाखेरि हामीलाई पोहोर नै सचेत भइसकेका छौँ कि हामी पछि होइन पहिल्यै नै गएर हामीले चाहिँ त्यो कार्य गर्नुपर्छ भनेर हामी फागुनदेखिबाटै नै यो काम चाहिँ सुरुवात गरेर हामी यसैमा लागि परिरहेका छौँ। हाम्रा जुन कर्मचारीहरू पनि अन्य कर्मचारीहरू पनि त्यसैमा नै हामीले खटाएका छौँ र हामी पनि समिति उपसमितिहरू मिलेर हामी गइरहेका छौँ। यो यस्तो हुन्छ, न्यून छ हामीले त भन्ने हो होइन, यो एउटै हाम्रो वन हामीले मात्रै जोगाउँछौँ भनेर यो सम्भव छैन। यो छिमेकी वनहरूबाट होइन सल्किएन भने हामीले चाहिँ जुन हाम्रा सिमानाहरूदेखिबाट लिएर हामीले फायर लाइन काटिसकेका छौँ। अब त्योबाट आगो उछिटिएर आउन पाएन, छिमेकी वनमा पनि आगो नियन्त्रण गर्न सकियो भने सम्भवतः हाम्रो वन पनि सुरक्षा रहन्छ भन्ने हामीले आशा राखेका छौँ। हामीसँग त टोली छौँ, हाम्रा उपभोक्ता सदस्यहरूलाई पनि हामीले बेलुकामा हामीले सचेत रहनुपर्छ, भइपरि आयो भने हामी सम्पूर्ण उपभोक्ता सदस्यहरू जानुपर्छ भनेर विभिन्न हामीले कार्यक्रमहरू पनि उपभोक्तासँग राखेका छौँ। र हाम्रा टोलीहरू हामी पोहोर पनि त्यसरी नै गएको हो, नगएको त होइन। उपभोक्ता सदस्यहरू पनि हामीसँग 500 का हाराहारीमा उपभोक्ता सदस्यहरू पनि हामीसँग हुनुहुन्थ्यो। तर हुँदाहुँदै पनि यो कस्तो क्षेत्र हो भने हामीले जोगाउँछौँ भन्दा भन्दै पनि आगो भन्ने चिज फिलिङ्गोले पनि सल्किने भएको भएर यो बेला अब खडेरीको बेला सुक्खा पातहरू झर्ने होइन, अब हिँड्ने डाँडापारीका हिँड्ने त यही बाटो हो। त्यो गर्दै गर्दा अब कोहीले त अब त्यस्तो गर्नुहुन्न, त्यो जानेर त होइन, नजान्दै गर्दाखेरि पनि चुरोट खाएर यसो सर फालिदिनु भयो भने पनि त्यो सम्भावना चाहिँ बढी छ। तर हामीले बाटोको वरिपरि चाहिँ जहाँसम्म लाग्छ हामी आफै फायर लाइन कोर्दै हामी आफै आगो गर्दै र फेरि त्यो आगोलाई नियन्त्रणमा ल्याएर मात्रै हामी झरेका छौँ। अब सम्भवतः पोहोरको सन्दर्भमा अहिले हामीलाई जहाँसम्म लाग्छ लाग्दैन कि भन्ने आशा छ। हामी त टोल सुधार छ हामीसँग, हाम्रो आज पनि कार्यक्रम थियो, हामीले टोल सुधारलाई बोलाएका थियौँ। हामीले टोल सुधारको मार्फतबाट नै हामीले उपभोक्ता सदस्यहरूलाई परिचालनमा ल्याउने हो। उपभोक्ता सदस्यहरू आफै सचेत हुनुहुन्छ, ल है पर्यो भने हामीलाई नि बोलाउनुहोस् है, तपाईँहरू कहिले जानुहुन्छ हामी पनि जान्छौँ है भन्ने टोलीहरू हामी कहाँ धेरै छन्। उपभोक्तालाई नै हो नि वन चाहिने भनेको त, हामी त एउटा संरक्षणको लागि एउटा माध्यम मात्रै हो। उहाँहरू धेरै सचेत हुनुहुन्छ, उहाँहरू आफैले ल है हामी पनि जान्छौँ, पर्यो भने बोलाउनुहोस् है भन्नुहुन्छ। उहाँहरू हामी सँगसँगै जानुहुन्छ। हामीले ग्रुपिङ बनाएर आज कतिजना भोलि कुन टोल सुधार भनेर हामी त्यसरी चाहिँ लाने गरेका छौँ र अहिले पनि त्यही प्रक्रियामा छौँ।